भाद्र कृष्ण जन्माष्टमीका दिन मनाइने श्रीकृष्ण जन्माष्टमी आज देशैभर भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाइँदैछ। ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र श्रीकृष्ण जन्माष्टमी अर्थात् आजकै मध्यरातमा भएकोले आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भनिन्छ। यस अवसरमा देशभरिका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नका साथै विशेष गरी महिलाहरू व्रत बसी रातभर जागराम बस्ने गर्दछन्।
कुमार प्रधान र मङ्गल टोल सुधार सङ्घको अध्यक्ष म।
के हुनुहुन्छ यहाँको?
अब पहिलो 2072 सालको महाभूकम्प वैशाख 12 29को भूकम्पले यहाँ धेरै क्षति भयो। त्यसमध्ये कृष्ण मन्दिर त त्यस्तो धेरै क्षति नभए पनि माथि जानु नहुने गरी माथि तल्ला महादेवको मन्दिर छ, महादेवको मन्दिरको लट्ठाहरू सबै झऱ्यो। अनि हामीले चाहिँ यो चाहिँ सिक्युरिटीको हिसाबले माथि भक्तजनहरूलाई पठाउनु हुँदैन भनेर हामीले रोक्यौँ। अनि 72 साल, 73 साल, 74 सालसम्म हामीले तल्लै देवदेवताको प्रार्थना गरेर दर्शन गरायौँ। अनि यसपालि भक्तजनहरूको धेरै गुनासो के भने माथि नै हामीले दर्शन गर्नु पाए हुन्छ भन्ने कुरा गुनासो आएको हुनाले हामीले काठमाडौँ भ्याली प्रिजर्भेसन ट्रस्टले यो सबै बनाइदिएको उहाँलाई स्पेसल रिक्वेस्ट गरेर यसपालि चाहिँ यो कृष्णाष्टमीको दिन भक्तजनलाई माथि जाने व्यवस्था गरिदिनुहोस् भन्दाखेरि उहाँले युद्ध स्तरमा विदेशबाट चाहिँ एक्सपर्टहरू ल्याएर काम गरेर बनाइदिनु भयो। अनि अस्ति हामीले भाद्र 8 गते त्यसै त दर्शन गराउनु भएन, भाद्र 8 गते क्षमा पूजा गर्नुपर्ने रहेछ। बाजेहरूसँग सल्लाह गरेर क्षमा पूजा गराएर होम समेत गराएर हाम्रो संस्कृति पर्यटन मन्त्रीज्यूलाई पनि डाकेर हामी चाहिँ यहाँ चाहिँ विधिवत अब हुन्छ माथि दर्शन गराउनु हुन्छ भनेपछि हामीले यो सबै व्यवस्था गरेको। तर एउटा गुनासो छ के भने हरेक साल चाहिँ यहाँ चाहिँ आज चाहिँ सार्वजनिक बिदा हुन्थ्यो, यसपालि सार्वजनिक बिदा दिएन होइन। दिँदाखेरि मान्छेहरूको चाहिँ ऊ भए धेरै चाहिँ भक्तजनलाई अप्ठ्यारो भयो। अन्त त यहाँ 3-4 घन्टा लाइन बस्नुपर्छ होइन।
अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको आठौं अवतार एवं वासुदेव र देवकीको आठौं गर्भका रूपमा जन्मनुभएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेका थिए।
त्यसैले उहाँहरू आउनुहुन्थ्यो। यसपालि बिदा नभएको हुनाले धेरै चाहिँ मान्छेको सायद अब हरेक इभिनिङतिर बढी होला कि।
कुरुक्षेत्रमा कौरवहरूसँगको लडाईँमा संलग्न पाण्डवहरूमध्येका अर्जुनलाई उपदेश दिने क्रममा स्वयं उहाँका मुखारविन्दबाट व्यक्त श्रीमद् भागवत गीता हिन्दूहरूको पवित्र ग्रन्थ मानिन्छ। यो ग्रन्थ धेरै भाषामा अनुवाद भइसकेको छ। बाल्यकालदेखि आफ्ना विचित्र लीला देखाउनुभएका श्रीकृष्णले पुतना, कंस, जरासन्ध र शिशुपाल जस्ता दानवी प्रवृत्तिको संहार गर्नुभएको थियो। श्रीकृष्ण भावनामृत सङ्घको कृष्ण मन्दिरमा पनि विशेष मेला लाग्दछ। यसै उपलक्ष्यमा देशभरका विभिन्न धार्मिक सङ्घ संस्थाद्वारा श्रीकृष्णको झाँकीसहित शोभायात्रा निकाल्ने चलन छ।